यस्तो क्या, खासमा नेपालको हकमा अहिलेसम्मको म्याचहरू जति पनि हामीले हेरेको छ नि, के हुनुपर्ने हो भन्दाखेरि टस जितिसकेपछि एउटा मात्रै खेल्नुपर्ने क्या। खास क्रिकेटमा चाहिँ यदि ल मैले टस जितेँ अनि मलाई ब्याटिङ गर्नु छैन, म बोलिङ मात्रै गर्न चाहन्छु भने जस्ट बोलिङ मात्रै गर्ने क्या, ब्याटिङ नगर्ने। नेपालले जस्ट बोलिङ मात्रै गर्यो भने जित्छ, ब्याटिङ पनि गर्नु पर्यो भने नेपाललाई धेरै गाह्रो छ। यो यिनीहरूको ब्याटिङ हेर्दा नि यो कहिल्यै सुध्रेला जस्तो लागेन। तैपनि हामी सपोर्ट गरिदिनु पर्ने, नगरिदियो भने पनि अब त्यही छ आपत, गऱ्यो भने पनि त्यस्तै छ कन्डिसन। बोलिङ वेल छ, बवाल हो। अब यसको मतलब भनेको नेपालको ब्याटरहरूलाई नै हामीले टार्गेट गरेर मतलब त्यसलाई सुधार्नु पर्ने हुन्छ। जस्तै बलर राम्रो छ, किन बलरहरू धेरै छ क्या नेपालमा, कस्तो बवाल बवाल बलिङ गर्ने छ। यो चाहिँ चेन्ज हुनुपर्ने हो कि जस्तो लाग्छ मलाई। तर नेपालको हकमा चाहिँ जस्ट एउटा मात्रै हुनुपर्ने क्या। यदि टस जित्यो भने ल मैले बलिङ गर्छु, तँ ब्याटिङ गर, त्यतिमा। ल मैले बलिङमा पहिल्यै टार्गेट राख्ने क्या, जस्तै यतिको टार्गेट मेरो हो, तैँले योभन्दा बढी गराइस् भने तैँले जितिस् टाइपको। त्यो भयो भने नेपालको हकमा क्रिकेटको विनिङ हुन्छ, नत्र चाहिँ नेभर। यो पाराको खेलाइले नेपालले विश्व उपाधि पनि ल्याउँदिन, केही होला जस्तो भन्ने पनि छैन। जुन जहिले हामी उयो हेर्ने अनि त्यसपछि छि भन्ने, फेरि ल अर्को गेम खेल्ला राम्रो जित्ला भन्ने, फेरि छि भन्ने, त्यही मात्रै होला जस्तो छ हौ। कहिल्यै त्यो एक्सपेक्टेसन मिट त नेभर, कहिले कसैको कुनै कुरामा नि हुँदैन। त्यही पनि एउटा हुन्छ नि त, एउटा लेभल वाइजको त गेम हुनु पर्यो नि। के खेलेको T20 खेल्दा पनि 20 ओभरमा 119-20 हान्छ कसैले? कहिले हो, कहिले हो पिट्ने? 220, 250को टार्गेट हामीले हेर्ने कहिले हो? 200 प्लसको टार्गेट हेर्ने हामीले कहिले हो? भएन।